प्लेलु संघ केन्द्रीय महिला समितिको अध्यक्षज्यू, जिल्ला कार्य समितिका अध्यक्षज्यू, केन्द्रीय युवा समितिका अध्यक्षज्यू, ड्यासमा आसीन सम्पूर्ण समाजबाट पाल्नुभएका आमन्त्रित अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा तमु प्लेलु संघ जिल्ला महिला समितिको तर्फबाट साथै म संस्थाको सचिवको हैसियतले मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन टक्राउन चाहन्छु। अध्यक्षज्यूको अनुमति लिँदै आजको यो ऐतिहासिक एवं सम्मानित प्रथम साधारण सभामा सचिवको हैसियतले तमु प्लेलु संघ जिल्ला महिला समितिको 1.5 वर्षीय कार्यकालको प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। 1 नम्बरमा तमु प्लेलु संघ कास्कीको आयोजनामा समितिकै निवर्तमान अध्यक्ष श्री भीमबहादुर चम्रो तमुको अध्यक्षतामा तथा तमु प्लेलु संघ केन्द्रीय समितिको निवर्तमान अध्यक्ष श्री रूपबहादुर गरब्जा तमुको प्रमुख आतिथ्यता एवं तमु प्लेलु संघ जिल्ला कार्य समिति कास्कीको सदस्य पजु जीवा कर्णबहादुर क्रमजे तमु संयोजक रहेको 5 सदस्यीय निर्वाचन मण्डलबाट तमु प्लेलु संघ जिल्ला महिला समितिको गठन मिति 2073 साल भाद्र महिनाको 4 गते शनिबार भएको थियो। 2मा तमु प्लेलु संघ जिल्ला महिला समिति कास्कीको गठन भएदेखि हरेक 2-3 महिनाको पहिलो हप्ता बस्ने भनिएको हाम्रो बैठक हालसम्म निम्नानुसार बसेको छ। मिति 2073 साल असोज 2 गते आइतबार, मिति 2073 साल मङ्सिर 12 गते आइतबार, मिति 2073 साल माघ 29 गते शनिबार, मिति 2073 साल चैत्र 7 गते सोमबार, मिति 2074 साल जेठ 2 गते बुधबार, मिति 2074 श्रावण 29 गते आइतबार, मिति 2074 साल असोज 1 गते आइतबार, मिति 2074 साल मङ्सिर 13 गते बुधबार, मिति 2074 साल माघ 25 गते बिहिबार गरेर हालसम्म 9 पटक बैठक बसिसकेको जानकारी गराउँदछौँ। 3मा 2073 साल भदौ 21 गते रूपाकोट भिरचोक र लेखनाथ तमु समुदायबीच तालबेसी कास्कीमा सम्पन्न तमु जातिको पेतालुता सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा तमु प्लेलु संघ कार्यक्रममा हामी जिल्ला महिला समिति कास्कीको सहभागिता भएको थियो। 4मा मिति 2073 भदौ 25 गते शनिबारका दिन तमु प्लेलु संघ गोर्खाको प्रथम अधिवेशनमा पनि जिल्ला समिति सहितको टोली सहभागी भएको थियो। 5मा तमु प्लेलु संघ केन्द्रको मिति 2073 असोज 7 र 8 गते पोखरामा सम्पन्न 26औं साधारण सभा तथा चौथो अधिवेशनमा खाना बस्नको व्यवस्था मिलाउने कास्की जिल्ला कार्य समितिको भएको हुनाले त्यसमा जिल्ला महिला समिति कास्कीले सहयोगी भूमिका निर्वाह गरेको थियो। 6मा तमु युवा संस्कृति केन्द्रीय समितिको आयोजनामा मिति 2073 साल कार्तिक 6-7 गते धरानमा सम्पन्न तमु साग सम्मेलनमा पनि तमु प्लेलु संघ जिल्ला महिला समिति कास्कीले सहभागिता जनाएको थियो। 7 नम्बरमा मिति 2073 साल मङ्सिर 12 गते आइतबारका दिन तमु प्लेलु संघ जिल्ला महिला समितिको कोष जम्मा गर्ने निर्णय अनुसार सम्पूर्ण कार्य समितिको पदाधिकारीहरूबाट रु 1000 का दरले रकम उठाई रु 12,000बाट हामीले कोष जम्मा गरेका थियौँ। 8 नम्बरमा मिति 2073 मङ्सिर 18 गते शनिबारका दिन केन्द्रीय युवा समितिले राखेको परिचयात्मक एवं जलपान कार्यक्रममा सहभागिता भइरहेको थियो। 9 नम्बरमा मिति 2073 पौष 9 गते शनिबारका दिनमा तमु प्लेलु संघ केन्द्रीय समिति, महिला समिति र जिल्ला महिला समिति कास्कीको संयुक्त आयोजनामा कैबोधी, प्लधी र सभा हलको सरसफाइ गरिएको थियो। 10 नम्बरमा प्रत्येक वर्ष लोसारको अवसरमा पितृको नाममा बत्ती बाल्ने कार्य केन्द्रीय महिला समितिले गर्दै आउनुभएको थियो भने मिति 2073 साल चिया लोसारको अवसरमा हामी जिल्ला महिला समिति कास्कीले उक्त बत्ती बाल्ने कार्यक्रम सम्पन्न गरेका थियौँ। 11मा मिति 2073 माघ 29 गतेका दिन तमु प्लेलु संघ गोर्खा जिल्ला शाखाको टोलीलाई प्रति व्यक्ति रु 500 का दरले रकम उठाएर रु 6000 जम्मा गरी कोषको रकम रु 4000 जम्मा गरी रु 10,000 रुपियाँ आर्थिक सहयोग हस्तान्तरण गरिएको थियो। 12 नम्बरमा मिति 2073 साल चैत्र 1 गते मङ्गलबारका दिन तमु प्लेलु सङ्घको प्राङ्गणमा भएको मौसी ते, प्युरु ते, बिबिबा तेको कार्यक्रम तमु प्लेलु सङ्घ केन्द्रीय कार्य समिति र तमु प्लेलु सङ्घ जिल्ला कार्य समितिको आयोजनामा सम्पन्न भएको थियो। सो कार्यक्रममा किट, कागज, करुवा लगायत घरबारका सामान दिने जिम्मेवारी तमु प्लेलु सङ्घ जिल्ला महिला समिति कास्कीले लिएको थियो। 13मा मिति 2073 साल चैत्र 30 गते शनिबार पखरामा गायक तथा सङ्गीतकार सु गुरुङ उपचार सहयोगार्थ विविध सांस्कृतिक कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रममा तमु प्लेलु सङ्घ जिल्ला महिला समितिको तर्फबाट रु 5000 आर्थिक सहयोग उपलब्ध गराएको थियो। 14मा मिति 2074 जेठ 20 गते भएको तेन्जिङ हिलरी माउन्ट एभरेस्ट म्याराथन दौडमा सहभागी हुन आउनुभएका तमु प्लेलु सङ्घ युकेका निवर्तमान अध्यक्ष श्री सोम दोर्जे तमुको टोलीलाई सम्मान तथा विविध सांस्कृतिक कार्यक्रमका लागि सहयोगको निम्ति जिल्ला महिला समिति कास्कीको पदाधिकारीहरूबाट रु 500को दरले रु 6000 रकम सङ्कलन गरी उक्त रकम कोषको रु 4000 थप गरेर रु 10,000 आर्थिक सहयोग गरियो।